नमस्कार साथीहरू, आज श्रावण 18 गते बिहिबारको साताको अन्तिम नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा प्राइम कमर्सियल बैंक लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 10 अङ्कले बढेर बन्द भएको शेयर कारोबार आज जम्मा 3 अङ्कले मात्र बढेर कारोबार रकम पनि खुम्चिएर बन्द भएको छ। यो साउन भदौ असोज भनेको नेपालको शेयर बजारको उर्वरा महिना हुन्। यस्ता उर्वरा महिनामा पनि किन शेयर बजार सुक्खा हुन गइराखेको छ, किन लगानीकर्ताहरू सुस्त भइराखेका छन्, किन अपरेटरहरू बजारमा छिरिराखेका छैनन् भन्ने सन्दर्भमा चर्चा परिचर्चा गर्नुको साथसाथै आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ र आज साताको अन्तिम दिन भएको हुनाले विकबाट हेर्दा कस्तो छ बजारको अवस्था भन्ने बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र प्राइम कमर्सियल बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा पनि चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरू नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन साथीभाइहरूको लैलैमा लागेर छिमेकी घोडा चढ्यो भनेर तपाईहरू भैँसी चढ्दै प्रवेश गर्दै हुनुहुन्छ भने यो शेयर बजारले डुबाउनेछ। बुझ्नुहोस्, सिक्नुहोस्, अध्ययन गर्नुहोस्, ब्यालेन्स सिट स्टडी गर्न सिक्नुहोस्, विभिन्न टेक्निकल टुल्सहरू सिक्नुहोस्, अनि कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति समय होल्ड गर्ने हो, कति बेला स्टप लस गर्ने हो, कति बेला प्रफिट बुक गर्ने हो भन्ने कुरा नबुझिकन हाम फाल्दा यो शेयर बजारले ज्यादै पीडा दिन्छ। त्यसकारण तपाईहरू हामीसँग जोडिएर शेयर बजारका एडभान्स फन्डामेन्टल र टेक्निकल एनालाइसिसका कोर्सहरू लिन चाहनुहुन्छ भने आजबाट सुरु गर्ने भनेको हाम्रो कार्यक्रम केही कारणले पोस्टपोन भएर यही श्रावण 20 गतेदेखि भाद्र 7 गतेसम्म 16, 17, 18 दिनसम्म चल्नेछ। बेलुका 7 देखि 9 virtual online Zoom live trading कार्यक्रम हो, जुन कार्यक्रममा तपाईहरू जहाँबाट पनि सहभागी हुन सक्नुहुन्छ, स्वदेश विदेश र लाइभ टु वे कम्युनिकेसन मार्फत मजाले क्वेसन सोधेर सहभागी हुने कार्यक्रमको बारेमा तपाईहरू इच्छुक हुनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Imo, Viber, Telegram मार्फत हामीसँग जोइन भएर कार्यक्रमको बारेमा डिटेलले बुझेर नाम टिपाएर कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुराको सन्देश प्रवाह गरिसकेपछि अब म तपाईहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो मिटरको सुई 57.54 मा न्युट्रल जोनमा पुगेर बन्द भएको छ। हिजोभन्दा अलि माथि नै पुगेको छ। यो सुई जति बढ्दै जान्छ त्यति लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदै गइराखेको सङ्केत हामीले पाउँछौँ। यस्तो अवस्था यो सुईबाट हेर्दा देखिन्छ भने आजको बजारमा नेप्से 2089.84मा पुगेर बन्द भएको छ, 0.14%ले बढेको छ। Sensitive float, sand float, banking, trading sector बढ्दाखेरि hotel, tourism, development, hydro power, finance sector घटेको रहेछ। माइक्रो फाइनान्स सेक्टर आज बढेको रहेछ, नन लाइफ घट्दा लाइफ बढेको रहेछ। अरू सबै सेक्टरहरू आज बढेका रहेछन् भने सबभन्दा बढी बढ्ने सेक्टरमा आज ट्रेडिङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप टर्नओभरमा शिवमै छ निरन्तर रूपमा। आज दोस्रोमा आयो यो CEDB hydro power development, ICFC, progressive, NRIC, HDL, PCBL, upper लगायतका कम्पनीहरू आज टप टर्नओभरमा हुँदा टप सेक्टरमा चाहिँ कमर्सियल, हाइड्रो पावर लगायतका सेक्टर रहेछन् भने टप गेनरमा यो NIBL growth fund, support micro finance लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भन्ने कुराको जानकारी गराइसकेपछि यता टप लुजरमा यस्ता कम्पनीहरू छन् आजको दिनमा। र आजको ब्रोकरको फ्लोटसिटबाट बजारमा डिमान्ड जोन हाई छ कि सप्लाई जोन छ भन्ने सन्दर्भमा जानकारी गराउँदा 58 नम्बर आज लिडिङ नम्बर 1 ब्रोकरमा परेको रहेछ, 12 करोडको किन्दा 13को बेचेको रहेछ, यसको सेलिङ बढी रहेछ भने 45 नम्बर ब्रोकरको चाहिँ बाइङ रहेछ, यसले 9.47 किन्दा 7.68 को मात्रै बेचेको छ, 42को लगभग बराबर छ सेलिङ र बाइङ, तर अलिकति बढी सेलिङ रहेछ। 34ले 8को किन्दा 5को बेचेको रहेछ, यसको बाइङ प्रेसर छ, 49को सेलिङ छ। त्यस्तै गरी 57ले 6 किन्दाखेरि 5 बेचेको रहेछ, बाइङ रहेछ। 39को सेलिङ छ, 44को सेलिङ छ, 32ले 5 किन्दा 5, 51 किन्दा 5 बेचेको रहेछ, बाइङ छ। 38को चाहिँ सेलिङ छ। यसरी टप 10 ब्रोकरमा चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर छ र यो ब्रोकर फ्लोसिटबाट विश्लेषण गर्दा बजारमा बाइङ भन्दा अलिक बढी सेलिङ नै हो कि भन्ने सङ्केत गर्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको बजारलाई हामीले यो प्राइस एक्सनबाट, ट्रेन्ड लाइनबाट, सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दाखेरि आज यस्तो तल टाउको माथि पुच्छर भएको यो लोअर पोइन्टमा आएर यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ। हिजो चाहिँ ह्याम्बर क्यान्डल फर्मेसन भएको थियो। हिजो क्लोजिङ 2086.84 मा भएको थियो, जबकि आज ओपनिङ 2088.55 भएर यो ग्याप अप ओपनिङ हुँदै यो माथिबाट आएको जुन ट्रेन्ड लाइन थियो यसलाई र यसलाई आधार मानेर तानेको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यस्तो प्रकारको तलटाउको माथि पुच्छर भएको, अब यसलाई इन्भर्टेड ह्याम्बर क्यान्डल भन्दा नै होला, किन भन्दा लोएस्ट पोइन्टमा आएर यस्तो ग्रेभस्टोन डोजी क्यान्डल बन्दैन, टपमा यस्तो बनेको भए यसले चाहिँ रिभर्सल गरेर डाउनमा लाने सङ्केत हुन्थ्यो। अब यो ग्रेभस्टोन डोजी क्यान्डललाई यसलाई भन्न मिलेन, किन भन्दा लोवरतिर आएर बनेको छ। यसलाई हामी इन्भर्टेड ह्याम्बरै भन्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। र हामीले निरन्तर रूपमा तपाईँलाई यो एरिया भनेको सपोर्ट जोन हो, यो एकदम स्ट्रङ सपोर्ट लेभल छ, यहीँबाट यसपालि बजार फर्केर माथि जाने कोसिस गर्दैछ। र बजारमा चाहिँ यो एकदमै उर्वरा साउनको महिनामा पनि किन यस्तो सुस्तता छाइराखेको छ भन्ने सन्दर्भमा म केही कारणहरू तपाईँहरूलाई बताउन चाहन्छु। जब मौद्रिक नीति जारी भइसकेपछि निरन्तर रूपमा बजार घटेर अहिले घटाइ थामिएर बढ्नको लागि एउटा चाहिँ यो वार्मअप गर्दै हो कि बजार चाहिँ यो बजारले शक्ति सञ्चय गरेको हो कि जस्तो पनि देखिन्छ। यो हिजो आज जस्तो साइडवेज जस्तो चल्यो बजार र ठुला लगानीकर्ताहरू त्यो मौद्रिक नीतिको विरुद्धमा सेयर बेचिसकेपछि अहिलेसम्म बजारमा इन्ट्री गरेका छैनन्। इन्ट्री नगर्नुको कारण, प्रमुख कारण भनेको यो विभिन्न कम्पनीहरूले यो फोर्थ क्वार्टरको रिपोर्ट कस्तो प्रकाशन गर्छन्, रिपोर्ट आइसकेपछि मात्रै इन्ट्री गर्ने भन्ने पर्खाइमा बसेको जस्तो बुझिन्छ एउटा कारण भने। अर्को कारण बैंकमा पैसा थुप्रिँदै जाँदाखेरि पनि बैंकले लगानी गर्न सकिराखेका छैनन्, किन भन्दा लगानी गर्दाखेरि ऋण अझै पनि महँगो छ बैंकको र सेयर कर्जामा जुन ठुलो ऋण छ त्यो ठुलो ऋणको चाहिँ जोखिम भार 150 नै कायम गरेको हुनाले ठुला लगानीकर्ताहरू त्यति खुसी छैनन् र साना लगानीकर्ताहरू जबसम्म बजार बढेर माथि जाँदैन, जब भोल्युमले सपोर्ट गर्दैन र जब जब बजार बढेर माथितिर उफ्रिन थाल्छ बल्ल नयाँ र साना लगानीकर्ताहरू प्रवेश गर्ने, ठुला चाहिँ रिपोर्ट कुरेर बसिराखेको अवस्था। र यो साउन महिनामा बैंकहरूमा डिपोजिट कलेक्सन कस्तो आउँछ, त्यसपछि भाद्रमा बैंकहरूले कस्तो प्रकारको रणनीति लिन्छन् ब्याजदर घटाउने सन्दर्भमा भन्ने कुराको पनि पर्खाइमा अपरेटर लगानीकर्ताहरू बसेको जस्तो देखिन्छ। यी विविध कारणले गर्दाखेरि यो साउनको उर्वरा महिनामा पनि बजार सुस्ततातिर गएको अवस्था देखिन्छ, कारोबार रकमले साथ छोड्दै गइराखेको अवस्था देखिन्छ। तर जुन घटाइ थियो, रफ्तारको घटाइ, त्यो घटाइ चाहिँ रोकिएर थामिएर अहिले यो अवस्था देखिराखेको छ। अब माथि जाँदाखेरि आजको क्यान्डलको हाई भनेको 2109.29, अब 2110 भन्दा माथि क्यान्डल आउने हप्ता बन्द दियो भने तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ। अझ एकदमै स्ट्रङ डिसिप्लिन मेन्टेन गरेर प्रवेश गर्ने हो भने यी दुईटा क्यान्डलको जुन हाई थियो 2126-27तिर, त्योभन्दा माथि क्लोजिङ दियो, भोल्युमले फुल्ली सपोर्ट गर्यो, क्यान्डल पनि बुलिस मरबुजु क्यान्डल बन्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र त्यसको रेसिस्टेन्स भनेको 2200 देखि 2225 को हुनेछ र यो रेसिस्टेन्स यसपालि पक्कै पनि तोड्ने सम्भावना छ भनेर हामीले तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। शेयर बजारका आगामी दिन सुखदै छन्, किन भन्दा अब ब्याजदर घटाउनु पर्ने बाध्यता छँदैछ ब्याङ्कहरूलाई, ब्याजदर नै बजारको प्रमुख दुश्मन हो भन्ने कुरा तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। अर्को कुरा अब एनआरएन भित्र आउने एकदमै ताकिता गरिराखेको छ धितोपत्र बोर्डले, त्यसै गरी नयाँ नयाँ ब्रोकरहरू आइराखेका छन्। ती ब्रोकरले आफूलाई बजारमा सस्टेन गर्नको लागि पनि बजार बढाउनै पर्ने बाध्यता छ। अब यस्तो 2 अरबको पनि कारोबार नभएको बजारमा ती नयाँ ब्रोकर कसरी सस्टेन हुने त्यो पनि एउटा समस्या आउन सक्छ भोलिका दिनहरूमा। त्यसकारण आगामी दिनमा बजार माथि नै जाने हो। अब यो लेभलभन्दा तल बजार नजाला भन्ने मलाई लाग्दछ, किन भन्दा हिजो र आज बजार थामिएर ग्रिन क्यान्डल फर्मेसन भएर बन्द भएको छ। आज झिनो 3 अङ्कले मात्रै बढेर बन्द भएको छ। यस्तो अवस्था देखिन्छ यो प्राइस एक्सनबाट हेर्दाखेरि आजको बजारलाई भने। यता बोलिन्जर ब्यान्डबाट 1 आवरको बोलिन्जर ब्यान्डबाट पनि हामी तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ। आज 4 घन्टामा 2 घन्टा मजाले तेस्रो फर्स्ट our, त्यसपछि सेकेन्ड आवरमा मजाको बुलिस क्यान्डल बन्यो, त्यसपछि थर्ड आवरमा अलि बेरिस क्यान्डल बन्यो र लास्टमा चाहिँ माथि टाउको तल पुच्छर भएको बेरिसै भन्नु पऱ्यो, यसलाई ह्यामरै भन्न त अलि मिलेन किन भन्दा रियल बडी अलि लामो छ। बेरिस क्यान्डल फर्मेसन गरेर 1 आवरमा बन्द दिएको छ भने यता भोल्युमले 1 आवरमा सेलिङको भोल्युम परेको छ। यतातिर आरएसआई चाहिँ तपाईँको 1 आवरमा के देखिराखेको छ भन्दा आरएसआई माथि पुगेर 48तिर पुगेर 42मा आएर बन्द भएको छ भने एउटा सुखद कुरा आज 1 आवरमा के देखिराखेको छ भन्दा यहाँ यो 25 जुलाईको दिन जब यसले बेरिस क्रसओभर गरेको थियो, एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट क्रस गरेर हिस्टोग्राम बार जिरो लाइनभन्दा तल रेड बार बन्न सुरु गरेको थियो, त्यो बेरिस क्रसओभरलाई आज चाहिँ बुलिस क्रसओभर गरेर बन्द भएको छ। आज तपाईँको यो एमएसिडी 12 डेजले यो सिग्नल लाइनलाई तलबाट काटेर 3 घन्टा लगातार बारहरू लम्बिँदै गएको अवस्था आजको यो 1 आवरको एमएसिडीमा देखिन्छ। यो चाहिँ धेरै समयपछि यहाँपछि बल्ल आज बुलिस क्रसओभर गरेको हुनाले 1 आवरमा चाहिँ एमएसिडीले बाई सिग्नल दिएको कुरा मैले तपाईँलाई बताउन चाहेँ भने यता 1 डेबाट एमएसिडीको अवस्था हेर्दाखेरि 1 डेमा पनि हिजोको भन्दा अलिक छोटो लाइन र मधुरो लाइन बनेको छ बारको, र अब यहीँबाट जिरो लाइनभन्दा माथिबाटै यो फेरि बुलिस क्रसओभर गर्यो भने त्यो स्ट्रङ्गेस्ट हुन्छ मार्केट र माथि नै जाने सम्भावना हुन्छ एमएसिडीबाट हेर्दाखेरि यस्तो छ भने अर्को चाहिँ यो हिस्टोग्राम बारबाट हेर्दाखेरि के अरे यो बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको जुन EMA 5 डेजभन्दा माथि क्यान्डलले क्लोजिङ दिन सकेको छैन। अब तपाईँहरूले यो जुन मिडल बेन्ड छ यो मिडल बेन्ड क्रस गरिसकेपछि बाई गर्दा ज्यादै उपयुक्त हुन्छ। त्यसकारण 2123.47 देखाइराखेको छ, त्यही 2120 26तिरको लेभलभन्दा माथि क्यान्डल फर्मेसन भयो भने बाई गर्दाखेरि ज्यादै राम्रो हुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र अर्को हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ, प्राइस एक्सनले चाहिँ यो लो भन्दा यो लो हाई बनाउँदा हायर लो बनाउँदै गर्दाखेरि यता आरएसआईले के बनाइरहेको थियो त भन्दा लोअर लो बनाइराखेको थियो। यस्तो अवस्थालाई हामी के भन्छौँ त भन्दा बुलिस हिडन डाइभर्जन भनेर भन्दछौँ। यस्तो अवस्था जब जब क्रिएट हुन्छ त्यसपछि बजारले अपट्रेन्ड समातेको हामीले विगतका बजारलाई हेर्दाखेरि देखिन्छ भने त्योभन्दा अगाडि यता चाहिँ प्राइसले चाहिँ यो हाई भन्दा यो हाई माथि हायर हाई बनाउँदै गर्दा यता आरएसआईले यो हाई भन्दा यो हाई लो बनाएको थियो। यो लोवर हाई बनाउँदै गर्दाखेरि प्राइस एक्सनले के बनाउँदै थियो भन्दा हायर हाई बनाउँदै थियो। त्यो बेरिस क्लासिकल डाइभर्जन क्रिएट गरेको हुनाले त्यसपछि बजार मजाले घटेर तल आयो। अहिले चाहिँ bullish divergence, hidden bullish divergence create गर्दै गरेको हुनाले अब बजार माथि नै जान सक्ने सम्भावना छ। 47.50मा आज आरएसआईले बन्द दिएको छ। अब 50 भन्दा माथि आरएसआई पुग्यो भने त्यसपछि बजारले अपट्रेन्ड समात्न सक्ने सम्भावना देखिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम निरन्तर रूपमा घट्दो क्रममा छ। हिजोको भन्दा हिजो 81 परेको थियो भने आज 178 को भोल्युम परेको छ। भोल्युम ड्राई पर्नुको कारण र बजारमा आक्रामक रूपमा ठुला लगानीकर्ताहरू एन्ट्री नहुनका कारणहरू अगाडि नै मैले बताइसकेको छु। मेन कारण तिनै हुन्। तिनै कारणले गर्दाखेरि अहिले वेट एन्ड सीमा बसिराखेका छन् ठुला अपरेटरहरू र बजारबाट यो जुन प्रमोटरहरूले पैसा ठुलो रकम बाहिर लगेको हुनाले पनि बजारमा त्यसको असर अहिले देखिराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि डेबाट यस्तो अवस्था छ भने अब आज साताको अन्तिम दिन भएको हुनाले विकबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। विकमा बलिन्जर बेन्ड माथि नै फुकिराखेको छ। बेरिस जस्तो स्पिनिङ टप जस्तो क्यान्डल विकमा फर्मेसन गरेको छ। EMA 5 डेजभन्दा माथि नै छ। जबसम्म EMA 5 डेजभन्दा तल क्यान्डल आउँदैन, तर आज आएछ 2079 EMA रहेछ, 2089 मा आएको छ। अब यो आउने हप्ता कस्तो क्यान्डल बन्छ त्यसले विकको अवस्था दर्शाउँछ भने यता विकमा भोल्युम परेको छैन। यो हप्ता एभरेज लाइन भन्दा पनि तलको भोल्युम पर्यो, सेलिङको भोल्युम पनि एकदमै न्यून पर्यो, सेलिङ भएन यो हप्ता भन्ने कुरा बुझिन्छ। बाइङ पनि भएन, सेलिङ पनि भएन। आरएसआई को टाइम फ्रेमबाट हेर्नुहुन्छ भने आरएसआईले यस्तो एम प्याटर्न बनाएको छ। यस्तो एम प्याटर्न बनाउनु भनेको अलिक नेगेटिभ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो बनाइसकेपछि अलिक तलै आएको पाइन्छ। यो बेरिस मार्केटमा प्रवेश गरिसकेपछि आरएसआई धेरैचोटि 60बाटै ठोकिएर तल गएको छ। अब यहाँबाट फर्क्यो भने फेरि मजाको डब्लु प्याटर्न बन्छ। डब्लु प्याटर्न बन्यो भने फेरि विकमा पनि 80सम्म पुग्न सक्ने सम्भावना हुन्छ। तर अहिले चाहिँ आरएसआईले चाहिँ नेगेटिभ प्याटर्न बनाएको छ। एम प्याटर्न डबल टप लगाएर तल आइराखेको अवस्था देखिन्छ आरएसआईबाट भने। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीका बारहरू अलि मधुरा बन्दै छटिँदै गएका छन् विकमा, तर एमएसिडीको र सिग्नल लाइन जिरो लाइनभन्दा माथि छ, त्यो चाहिँ पोजिटिभ कुरा हो। यस्तो अवस्था आजको बजारलाई र विकबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुराको जानकारी गराइसकेपछि अब आउने हप्तासम्म धेरै कम्पनीहरूले, कमर्सियल ब्याङ्कहरूले अब भोलि शुक्रबारको दिन धेरैले रिपोर्ट निकाल्न सक्ने सम्भावना छ। त्यसकारण आउने हप्ताबाट अब यो शेयर बजार कम्पनीको रिपोर्ट हेरेर कम्पनीका रिपोर्टहरू आकर्षक आए, अबल आए, सबल आए भने माथि नै लाग्छ, मजाले बजार फेरि अप ट्रेन्ड समातेर माथि जान्छ। अब कम्पनीका अधिकांश कम्पनीहरूको रिपोर्ट नेगेटिभ आयो भने फेरि घट्न सक्ने सम्भावना पनि हुन्छ। हामीले दुईतर्फीबाटै, पोजिटिभ वेबाट पनि नेगेटिभ वेबाट पनि हेर्नुपर्ने हुन्छ। आउने हप्ता चाहिँ बजारको लागि एकदमै निर्णायक हप्ता हुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि तपाईँहरूकै अनुरोधमा यो प्राइम कमर्सियल बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि यसको जुन यो लो लगायो यसले कतिसम्म आएको रहेछ भन्दा 186सम्म आएर अहिले हाई चुम्दाखेरि बनाएछ 224.80, त्यहाँबाट अहिले करेक्सनमा छ र करेक्सनमा आउँदाखेरि 0.618 यो फिबोनेसीको सपोर्ट एकदमै स्ट्रङ सपोर्ट जोन पोइन्ट हो, यो 282 छ र आजको दिनमा 202मा बन्द दिएको छ र यो भन्दा अगाडि पनि धेरैचोटि यहीँबाट यसको बाउन्स ब्याक हुन खोज्दै गरेको रहेछ। अब यसको स्ट्रङ सपोर्ट भनेको 200 को लेभल देखियो, त्यहाँभन्दा तल गयो भने 0.7866 194 हुन्छ र त्यहाँभन्दा पनि तल गयो भने पहिलाको लो भनेको 186तिर यो आउन सक्छ। तर अहिले अब यसको पनि रिपोर्ट पक्कै पनि अब धेरै भोलि नै आउन सक्छ अथवा यसको रिपोर्ट त्यस्तो नेगेटिभ नआउला, रिपोर्ट राम्रो आयो भने यहीँ सपोर्ट लिएर यसले अप ट्रेन्डको यात्रा तय गर्न सक्नेछ। यो सपोर्ट जोन भनेको एकदमै स्ट्रङ छ, यतातिर रेसिस्टेन्ट, यतातिर रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यतातिरको पनि रेसिस्टेन्ट, यतातिरको सपोर्ट रेसिस्टेन्ट, यतातिरको पनि सपोर्ट, यतातिरको सपोर्ट। त्यही भएर यो 200 यसको लागि एकदमै स्ट्रङ सपोर्टको जोन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। फिबोनेसीको पोइन्टबाट हेर्दाखेरि पनि त्यही 0.618 पर्छ 200, अनि सपोर्टबाट हेर्दाखेरि पनि धेरै पोइन्टमा धेरैचोटि त्यही पोइन्टमा यतातिरदेखि सपोर्ट लिएको हुनाले 200 भन्दा तल आउला जस्तो मलाई अहिलेको अवस्थामा यो कम्पनीको सेयरको भ्यालु आउँदैन भन्ने मलाई लाग्दछ भने सुपर ट्रेन्डबाट हेर्दा आज सेल सिग्नल दिएछ सुपर ट्रेन्डले, किन भन्दा क्यान्डल तल लाइन माथि पुगेछ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि यो पिभोटको जुन बेस लाइन छ यो बेस लाइनलाई क्रस गर्न सकिराखेका छैनन् क्यान्डलले। जब बेस लाइन क्रस गरेर माथि क्यान्डल फर्मेसन भयो भने यसको यात्रा 226 पहिलाको हाईसम्म अहिले तत्काललाई पनि देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो मेरो लगानीको एआई चार्टबाट यो prime commercial company banking sector अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। ब्याङ्किङ सेक्टरले एउटा लो लगाइसकेपछि कतिको लो 1286 को लो लगाइसकेपछि अहिले माथि जाने तर्खर गर्दैछ र आजको दिनमा inverted hammer green hammer bullish candle formation गरेको रहेछ। अब यसको यात्रा 1335 देखि 1360 ब्याङ्किङ सेक्टर फर्कन सुरु गरेको हुनाले अब त्यो कम्पनी पनि ब्याङ्किङ सेक्टर अन्तर्गतै पर्ने भएको हुनाले पक्कै पनि 200मै सपोर्ट लिएर प्राइम कमर्सियल ब्याङ्क आगामी दिनमा अगाडि बढ्नेछ। तर रिपोर्ट चाहिँ महत्त्वपूर्ण हुनेछ, एकदम पोजिटिभ रिपोर्ट निकाल्न सफल भयो भने त्यही सपोर्ट हुन्छ, यदि नेगेटिभ रिपोर्ट आयो भने त्यो सपोर्टलाई भत्काएर तल जान सक्ने सम्भावना पनि हामी नकार्न सक्दैनौँ। प्राइम कमर्सियल ब्याङ्कलाई यो एआई चार्टबाट विश्लेषण गर्दा अहिले 200 देखि 205 भनेर सपोर्ट 1 उल्लेख गरेको रहेछ। यो नि यसको लागि के हो त भन्दा स्ट्रङ सपोर्ट हो भनेर अगाडि नै हामीले भनिसक्यौँ। यदि यसलाई भत्कायो भने यसको अर्को सपोर्ट 2 भनेको 150 देखि 190 मा छ र यसलाई तोडेर यहीँबाट फर्केर माथि गयो भने 215 देखि 220 मा रेसिस्टेन्स छ भनेर यो एआई चार्टले विश्लेषण गरेको रहेछ। 200 देखि 205 बाई टार्गेट, सेलिङ टार्गेट 215 देखि 20 र स्टप लस 200 बिलो भयो भने स्टप लस गर भनेर यो एआई चार्टले बताएको छ। र आजको दिनमा यो एआई चार्टमा पिसिबिएल यही कम्पनी पनि बाई लिस्टमा रहेछ, सिद्धार्थ ब्याङ्क, यो गोर्खा फाइनान्स लगायतका कम्पनीहरू, धेरै company, hotel and tourism, MPhil, hydro power trading लगायतका कम्पनीहरू, एसटिसी, एनालाइज, डिडिबिएल धेरै कम्पनीहरूको आज बाई लिस्टमा रहेछन्। 46वटा कम्पनी बाई लिस्टमा रहेछन्। केडिएल भनेको यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको यो कम्पनी पनि बाई लिस्टमा रहेछ।
यो सपोर्ट जोनमा रहेछ 910देखि 930मा। यस्तो अवस्था यो एआई चार्टको बाई लिस्टमा देखिन्छ भने सेल लिस्टमा चाहिँ यस्ता कम्पनी रहेछन्। सेल लिस्टमा परेका कम्पनीहरूमा 16वटा कम्पनी मात्रै रहेछन्। बाई लिस्टमा धेरै, सेल लिस्टमा थोरै छन् भने अब पक्कै पनि बजार माथि नै जाने हो भन्ने कुरा यो बाई सेल लिस्टबाट पनि देखिन्छ। र होल्ड लिस्टमा त अझ धेरै कम्पनीहरू छन्, 196 कम्पनीहरू होल्ड लिस्टमा छन् भन्ने कुरा जानकारी गराइसकेपछि यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो तल लेखिएको कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने तपाईँले 10% छुट पाउन सक्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँदै यो प्राइम कमर्सियल ब्याङ्कलाई ब्रोकर होल्डिङबाट सप्लाई र डिमान्डबाट विश्लेषण गर्दा यसको ब्रोकर होल्डिङमा 56 नम्बरले यो एक महिनामा 1,31,812 किता होल्ड गरेर बसेको रहेछ। 45, 41, 53, 35 लगायतका ब्रोकरहरू धेरै ब्रोकरहरूको होल्डिङ रहेछ भने सेलिङ ब्रोकरमा यो 39 नम्बर जसले 3,57,001 किता बेचेको रहेछ भने यता 49ले 1,64,298 किता बेचेको रहेछ। बेच्ने ब्रोकरहरूमा धेरै रहन्छन्, बाइङ गर्ने ब्रोकरहरूको सङ्ख्या धेरै रहेछ, तर बाइङ गर्ने ब्रोकरको भन्दा यसको सेलिङ फेरि बढी छ, सप्लाई अलिक बढी रहेछ भन्ने कुरा यो ब्रोकर होल्डिङबाट जानकारी गराइसकेपछि तपाईहरुले यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कम्तीमा 100 भन्दा बढी कमेन्ट गर्नुभयो भने हामीलाई प्रोत्साहन मिल्नेछ। 500 भन्दा बढी लाइक गर्नुभयो भने अझ मोटिभेसन हुनेछ हामीलाई। र हाम्रो च्यानलमा तपाईहरु आइसकेपछि यो कमेन्ट बक्समा गएर कमेन्ट लेखेर आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।